दशैं सुरु भएसँगै सुनसरीको धरान लगायत अन्य बजारमा किनमेल गर्नेको चहलपहल बढेको छ। सुनसरीमा दशै नजिकिँदै गर्दा मनसुन सुरु भएपछि बजार सुनसान भएको थियो, तर अहिले पानी पर्न छाडेपछि चहलपहल बढेको छ। बजारमा गरगहना, खाद्यान्न, लत्ताकपडा किन्ने सम्मको भिड लागेको छ। सुनसरी उद्योग वाणिज्य संघका संगठन तथा प्रचार सचिव मानबहादुर विकले बजारमा भिड बढेको बताए।
अहिले मार्केटमा हेर्दा चाहिँ चहलपहल चाहिँ विगत वर्षभन्दा नि बढी बढेर गएको स्थिति छ। त्यसो हुनाले अब यो अब त चाहिँ हजुरको 21 गते त अब चाहिँ विजय दशमी नै परेको अवस्था छ। त्यसो हुनाले अब व्यापार व्यवसाय चल्ने भनेको 20 गतेसम्म हो। अब बाँकी रहेको 5 दिन मात्रै छ। तर यही चहलपहल चाहिँ अत्याधिक बढेको अवस्था भयो भने विगत वर्षभन्दा पनि राम्रो व्यापार हुन्छ भन्ने मेरो चाहिँ विश्वास लिएको छु।
व्यवसायीहरू पनि बजारमा चहलपहल बढेको बताउँछन्। व्यवसायीहरूले अरू वर्षभन्दा यस वर्ष व्यापार समेत बढेको बताए।
दसैँको चहलपहल हल्का बढेको छ। यो दुई चार दिन पानीले गर्दा व्यापार व्यवसायमा अलिक डिस्टर्ब पनि भयो होइन। अहिले दुई चार दिन पानी रोकिएपछि अलिक व्यापार बढेको छ, ठिकै छ। पहिला हेरिकन अब व्यापार हल्का डाउन भएर पनि अब चलिरहेको छ, राम्रै छ।
मन्दीले गर्दाखेरि व्यवसाय एकदम चौपट थियो, बारिस थियो, वर्षाले गर्दाखेरि अलिकति व्यवसायलाई हानि पुर्याइरहेको थियो। तर दुई दिन यता आएर चाहिँ अलिकति व्यापारमा सुधार चाहिँ आइरहेको छ। सम्भवतः भन्नुपर्दा अब हप्ता दिन जति छ व्यवसाय दसैँको लागि हामीले पनि सामान त अब टन्नै हालिराखेका छ। हेरौँ अब यो यही दुई दिनको व्यवसायले गर्दाखेरि चाहिँ अब हप्ता दिन पनि कन्टिन्यू योभन्दा सुधार भयो भने चाहिँ अब व्यवसाय राम्रो हुन्छ कि हामीले टार्गेट गरे जति व्यवसाय त सायदै नहोला योपालि, त्यही पनि अब यही तरिकाले व्यापार बढ्ने हो भने चाहिँ हाम्रो टार्गेट चाहिँ पुग्छ कि भन्ने एकदम आश चाहिँ छ।
धरानका विभिन्न पसलहरूले दशैंलाई लक्षित गरी अफर समेत दिएका छन्। बजारमा निश्चित परिणाम खरिद गर्दा निशुल्क सामान थप गरिदिनेदेखि दुई किन्दा एक निशुल्क, भाग्यशाली ग्राहकलाई उपहार जस्ता अफर चलिरहेको छ, जसले गर्दा पनि बजारमा चहलपहल बढेको छ। सुनसरीबाट सन्तोष काफ्लेको रिपोर्ट।